रूपन्देही क्षेत्र नम्बर 3 का सांसद एवं प्रतिनिधि सभा सदस्य माननीय दीपक बोहराज्यूको तर्फबाट बोल्दैछु। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् 1967 को अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बीचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो। तर त्यो गुरु योजना आज अल्पत्र अवस्थित छ। सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता, भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारवाही गरियोस्। म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रश्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कता छ? त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ? समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो? यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले 65 अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 42 अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि 15 महिना भइसक्दा पनि सुचारू भएको, अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन। के कारणले यसको रोकियो, यसको जवाफ माग्छौँ हामी। र सम्माननीय सभामुख महोदय, 1978 मा जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरु योजना 45 वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन, यसको जवाब माग्छु। र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ, यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ। बेहलिया बुटल व्यापारिक मार्ग 6 लेनको सडक 10 वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ, यसको पुरा गर्न चाहन्छौँ। भैरवा विशेष आर्थिक क्षेत्र सेचमा अरबौँ लगानी भयो, यसको अगाडि बढाउन चाहन्छौँ। र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन्, तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ। त्यस्तै अहिले मकवानपुर थाक 10 की रोजिसा गोपालीको मृत्यु भयो। धेरैले भन्नुभयो अस्पताल अस्पताल। म उदाहरण दिन चाहन्छु, वीर अस्पताल 1947, त्रिवी शिक्षण अस्पताल 2038, त्रिचन्द्र सैनिक अस्पताल 1982, पाटन अस्पताल सन् 1982, बीपी कोइराला स्वास्थ्य विज्ञान परिषद 1993 र मेची अञ्चल अस्पताल 2045, भेरी अञ्चल अस्पताल 2022, मध्यपश्चिमाञ्चल अस्पताल 2062 स्थापना भए। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन। अस्पताल बनाऊ, त्यसपछि मात्र देशलाई विकास गर्न सकिन्छ। र अर्को कुरा सरकारलाई भन्न चाहन्छु, अराजकता अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाश सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु, मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ, त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। यति भन्दै बिदा हुन्छु।
मान्य सदस्य समय सिद्धियो।
हस्, धन्यवाद सम्माननीय सभामुख।
मान्य सदस्य श्री।
सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्घातिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्घातिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा सन्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु, यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले पोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्माननीय सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्, महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे, के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गीतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यो बेलामा यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्किएका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मचाउने पहल कदमीहरू भएको हामी यत्रतत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ, कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबुवाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्, यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद।
क्षमतावान र एउटा युवा नेता, मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 का काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडाध्यक्ष तथा मेरा अनन्य मित्रले डेङ्गुको कारण आज जीवन त्याग गर्नु परेको छ। यो दुःखद घडीमा सम्पूर्ण क्षेत्र नम्बर 7 का सम्पूर्ण जनतासहित हामी सबैको तर्फबाट उहाँको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र यो दुःखद घडीमा उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग कामना गर्दछु। त्यसै गरी हिजो दिनदहाडै नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सार्वजनिक कार्यक्रममा खुकुरी प्रहार गरिएकोमा म र मेरो पार्टीको तर्फबाट घोर भर्त्सना गर्दछु। कुनै पनि बहानामा अपराधले कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन र त्यस्ता अपराधीलाई कानुनी कटघरामा उभ्याएर विधि र कानुनी शासनको अनुभूति जनतालाई दिनको लागि म सरकारसँग अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, आज सयौँ र हजारौँ पटक दोहोऱ्याइएको र पटक पटक दोहोऱ्याउन बाध्य पारिएको विषय नै आज म पनि दोहोऱ्याउँदैछु। फेरि पनि विषय दोहोऱ्याउनु पर्दा मलाई समयको बर्बादी गरे जस्तो अनुभव भइरहेको छ, तर बाध्यता छ। किन गलत भयो खोजी गरौँ र सुधार गरौँ भन्नै पर्छ। राज्य सञ्चालन प्रणालीमा रहेका जिम्मेवार भनिएका नै अदूर दृष्टिसहित भ्रष्ट र निकम्मा भएका कारण आज हाम्रो राजधानी सहर अव्यवस्थित तीव्र सहरी बस्ती विकासले प्रत्येक दिन झनै कुरूप बन्दैछ। यसलाई सुन्दर बनाउन कति खोला नाला खोल्नुपर्ने हो, कति मानिसलाई विस्थापित हुनुपर्ने हो, कति लगानी चाहिने हो भनी साध्य छैन। तर हामीले यसबारेमा सिक्नुपर्ने पाठ चाहिँ सहजै भन्न सकिन्छ। राजधानीभित्रका नयाँ बस्ती हुन् वा देशका अन्य सहरका बस्ती विस्तार हुन बाँकी क्षेत्र हुन्, सहरमा हुनुपर्ने न्यूनतम पूर्वाधार सहितको व्यवस्थित सहरी विस्तार योजनाको जिम्मा कसको हो? कार्यान्वयन गर्ने जिम्मा कसको हो? संस्कृति, सम्पदा र परम्परासहित झल्किने गरी व्यवस्थित सहरी विकासको योजना द्रुत गतिमा अगाडि बढाउन ढिला भएन र म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। एउटा उदाहरण भन्छु। सरकारले राजकुलोको दुवैतिर 4-4 मिटर र अरू खोलाहरूमा 6 मिटर, 10 मिटर, 12 मिटर छोड्नुपर्ने मापदण्ड बनायो। त्यस्तै मनोहरा, बागमती र विष्णुमती खोलाको दुवैतिर 20-20 मिटर मापदण्ड कायम गर्ने निर्णय पनि भयो। नेपाल सरकार 2064 को परिच्छेद 2 को प्रकरण नम्बर 11 र सोही परिच्छेदको प्रकरण नम्बर 6.2 को देखाएको 1 र 2 मा मन्त्री परिषदद्वारा निर्णय भई यो सबै लागू गरिएको थियो। तर स्वयं सरकारकै संयन्त्र स्वीकृति र मापदण्ड बनेका जग्गा एकीकरण आयोजना तथा अन्य यस्ता आयोजनाले सो मापदण्ड सो मापदण्ड लत्याउँदै खोला मिचेर गायब नै बनाउने सम्मको हरकत गरेको देखियो। सरकारलाई चाहिँ कानुन नलाग्ने अनि त्यही कानुन जनतालाई मात्र लाग्नुपर्ने। मापदण्ड मिचियो भनेर नागरिकको घर र संरचना खोसिन्छ भने सरकारी संयन्त्रका लागि मापदण्ड मिचिएर काम गर्ने र निर्णय गर्नेहरूको चाहिँ केही नखोस्ने, तिनलाई सजाय नहुने। सभामुख महोदय, आज र अहिले नै मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 मा रहेका कमेरे खोला, रुद्रमती खोला, नगिनी खोला, ठुलो खोला, घ्वाङ खोला सहित विष्णुमती खोलामा तय गरेको मापदण्ड कडाइका साथ लागू गरी करिडोर निर्माण, ढल व्यवस्थापन र सौन्दर्यीकरण सहितको विकास निर्माणका कार्यलाई गति दिन जिम्मेवार सबै निकायसँग सङ्घीय सरकारले समन्वय र हातेमालो नगर्ने हो भने सामाखुसी र कप्पनकै नियति यहाँका जनताले पनि दोहोऱ्याउनु पर्ने अवस्था देखिन्छ। खोला पुरेर पाइपमा खोला बगाउनेको चलखेलमा परेर कुनै न कुनै दिन नागरिकले थाकथलो गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यो गलतलाई सही बनाउन फेरि राज्यकै खर्च दोहन हुने हो। त्यो अवस्थाको जिम्मेवार को हुने भनेर सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। समयमा नै आफैले तय गरेको मापदण्ड लागू गर्न सक्दैनौँ र त्यो व्यावहारिक रूपमा सम्भव छैन भने त्यस्ता मापदण्ड खारेज गर सरकार, तर जनतालाई तिम्रो अकर्मण्यताको कारणले थप पीडा नदेऊ। सरकारका आफ्ना निकायले नै कर समेत असुल गरेर मापदण्ड विपरीत निर्माण स्वीकृति दिन कसरी सम्भव भयो? के यो भ्रष्टाचारसँग जोडिँदैन? जोडिन्छ भने भ्रष्टाचार गर्नेलाई कानुनी कटघरामा उभ्याऊ र तिनीहरूबाट क्षतिपूर्ति पनि भराएर पीडित जनतालाई न्याय दिन यस सम्मानित सदनमा सभामुख मार्फत सरकारलाई खबरदारीसहित आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री
सबभन्दा पहिला हिजोको घटना नेपाली कङ्ग्रेसको केन्द्रीय सहमहामन्त्री माथि जुन साङ्घातिक आक्रमण भएछ त्यसको जति भर्सना गर्ने कम हुन्छ, दोषीलाई कारवाही होस्। यो अराजकता देशको बिम्ब देखाइरहेछ कि देश कतातिर गइरहेछ। यसको कारक तत्त्व के हो भने त्यो कारक तत्त्वमा पनि हामी जानुपर्छ। यो 15-20 वर्षको संस्कृति हामी खास गरी बहुदलदेखि गणतन्त्र आउँदाखेरि देशलाई लुटतन्त्रमा कन्भर्ट गर्यौँ। जनतामा निराशा, जनतामा विकास र समृद्धिको आकाङ्क्षा, जनताको हार्डसिप बढ्दै गयो र नेता बनाउँदा र नेताका घर परिवार आराम सुख चैन र जम्मै अनि गलत काममा इन्भल्भ हुँदै गए। जस्तै अहिले म कहाँबाट सुरु गर्न चाहन्छु भने सुनकाण्डमा विभिन्न नेताको छोराछोरीको नाउँ आइरहेछ, तर सरकारले कारबाही गरिरहेको छैन, किनकि सत्ता पक्षकै नेताहरूको छोराछोरी हुन्, कुनै विपक्षको होइन। विपक्ष भए त कारबाही हुन्थ्यो। यो गणतन्त्रमा मैले अस्ति पनि प्रश्न उठाएको थिएँ कि त्यो छोराछोरी कहाँबाट अधिकार पाए? पूर्व आइजीहरूको नाउँ आइरहेछ, बजाप्तै उसको च्याटिङहरू पनि पब्लिक भएछ, मिडियामा आइरहेछ, तर पूर्व आइजीलाई किन बिहानको लागि बोलाइँदैन? किनकि सत्ता पक्षको पालिएको छ, उसलाई त उल्टै अख्तियारको प्रमुख बनाउन लबिङ भइरहेछ सत्ता पक्षबाट कि हामीलाई यस्तै मान्छे चाहिन्छ जसले सुन तस्करीमा संरक्षण गरेको छ, सुन तस्करीसँग जोडिएको छ। किनकि त्यस्ता मान्छे सरकारको मान्छेलाई पैसा बुझाउँछ र अख्तियारको प्रमुख बनेपछि त्यस देशको अख्तियार कस्तो हुन्छ। म अर्को प्रश्न गर्न चाहन्छु, यहाँ केही थान मन्त्रीजी पनि हुनुहुन्छ। मन्त्रीजीहरूको सरकारको सुविधा एउटा गाडी पाउने हो, तर कुनै मन्त्रीजीको 4वटा 5वटा गाडी, एउटा कार चाहिन्छ फर्मल मिटिङको लागि ब्ल्याक कार, औपचारिक कार्यक्रमको लागि, अर्को जीप चाहिन्छ क्षेत्रमा जानको लागि, अर्को गाडी चाहिन्छ श्रीमतीको चढ्नलाई, अर्को एउटा आफन्तहरूको लागि चाहिन्छ। 4वटा त मन्त्रीजीको चाहियो। त्यसपछि मन्त्रीजीको पिए जुन हुन्छ क्षेत्रको कार्यकर्ता, त्यसलाई पनि चाहियो। त्यो मोटरसाइकल चढ्नै सक्दैन, उसले जाने बित्तिकै टोयोटाको गाडी लिइहाल्छ, अब स्कर्पियो गाडी पनि चढ्दैन। यो लुटतन्त्र हो। एउटा सरकारसँग माग गर्न चाहन्छु, कुन हैसियतको मान्छे कसरी गाडी चढिरहेछ सरकारी गाडी, चाहे त्यो गाउँपालिका नगरपालिकाको प्रशासकीय अधिकृतको नाउँमा होस्, चाहे खरदार सुब्बा सेक्सन अफसरको नाउँमा होस्, सिंहदरबारमा हजारौँ हजार गाडी र हरेक गाडी एक साल चढ्ने, थन्काउने, फेरि नयाँ गाडी किन्ने, र त्यो सरकार सुशासनको उपदेश दिन्छ, त्यो जनता पत्याउँछ? त्यो सरकार सुशासनको उपदेश दिन्छ कि जसले, मैले भन्न के खोजेको भने सुशासनको नाउँमा आसेपासेलाई लुटतन्त्र छ। योजना आयोग आफ्नो भाइ भतिजा भारदारबाट पुरा गरिन्छ, संसद पनि आफन्तबाट चलिन्छ। यो दलीय तन्त्र जनताले खोजेको होइन, लोकतन्त्र खोजेको हो। लोकतन्त्रमा ट्रान्सपरेन्ट चाहिँ सुशासन हुन्छ। सुशासन यो सरकारले गर्न सक्छ, यो सपनाको कुरा हो। जहाँ भागभन्डाको राजनीति हुन्छ, अहिले पनि अहिलेको तत्कालीन महाधिवक्तालाई सर्वोच्चमा न्यायाधीश बनाउनले प्रधानमन्त्रीजीले पहल दबाब दिइराख्नु भएको छ। कानुन मन्त्री जे हुनुहुन्छ, हामी सोध्न चाहन्छु कि हरेक महाधिवक्ता आफ्नो दलको झोले त्यसैलाई बनाइन्छ कि सर्वोच्चमा त्यसलाई गएर नियुक्ति गर्ने र भोलि उसको न्याय प्रणाली सही नहोस्। त्यस कारणले आइन्दा सर्वोच्च अदालतमा कम्तीमा त्यसलाई न्यायपालिका नै रहन दिउँ, दलको कार्यकर्ता वकिलहरूबाट नबनाऊ। त्यो जुन तरिकाले चाहे प्रधानमन्त्रीको नाउँमा होस् चाहे दलको नेताको नाउँमा हुन्, आफ्नो आसेपासे बनाएर सर्वोच्चमा जुन भर्ने काम हुन्छ त्यसले सुशासनमा बाधक हो। आफ्नो आसेपासेबाट जुन सलाहकार र जुन योजना बनाउने काम हुन्छ त्यसले बाधक हो। र राष्ट्रको सम्पत्ति आफ्नो सम्पत्तिभन्दा पनि सित्तैको सम्पत्ति ठानेर जुन दुरुपयोग भइरहेछ, चाहे त्यो संसदमा होस्। मैले दुनियाँमा संसदीय व्यवस्थामा के सुनेको थिएँ,
मान्य सदस्य समय सकियो।
एक मिनटमा थोरै अन्त गर्न लागेँ। संसदीय व्यवस्थामा के हो भने सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मात्र संसदले चिन्छ, सबै पार्टी चिन्दैन। तर पार्टीको नाउँमा जुन स्वतन्त्र संसदमाथि यो संसदमा अन्याय भइरहेछ त्यसको पनि प्रतिकार गर्ने बेला आइरहेछ। र त्यो छुट जुन सरकारको सम्पत्ति हरेक दलको सचेतक र दलको नेतालाई दिने जुन प्रवृत्ति छ त्यसको अन्त हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री रामहरि खतिवडा।
हिजो भएको दुःखद घटना, नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक आक्रमणको भर्त्सना, त्यसको विरोध गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र हत्या र हिंसा अब यो मुलुकले सहँदैन, त्यो लोकतन्त्रको लागि वाञ्छनीय कुरा पनि होइन भन्ने कुरामा प्रश्न पार्न चाहन्छु। त्यस्तै गरेर नेपाली काङ्ग्रेसका काठमाडौँका कार्यकर्ता वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको असामयिक निधन भएको छ। म दिवंगत उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति संवेदना व्यक्त गर्दछु। र गौरा पर्वको उपलक्ष्यमा सुदूरपश्चिम र गौरा पर्व मनाउने सबैप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ, परराष्ट्र मन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ आउने आगामी चीन भ्रमणका एजेन्डाहरूबारे, तर संसदलाई केही पनि थाहा छैन। हामीले प्रधानमन्त्रीको चीन भ्रमणको मिति, प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डाहरू यी हुन सक्छन् भनेर विभिन्न चर्चा परिचर्चामा सुन्नुपर्छ, तर संसदको बैठक बसिरहेको छ। प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो संसदको विचार, यो संसदको भावना बुझ्ने, चीन भ्रमणका एजेन्डाहरूबारे छलफल गर्ने फुर्सद छैन। म प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु कि यो विषय उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चीन जानुहोस् र उहाँको चीन भ्रमण सफल होस्। र अर्को मलाई अलिकति खड्किएको कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो? न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण प्राथमिकता हो? मेरो विचारमा चीन भ्रमण प्राथमिकता हो। अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलिक कम हुनसक्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु। र अर्को कुरा, यो भ्रमण के भ्रमण हो? यो औपचारिक भ्रमण हो, यो सद्भावना भ्रमण हो अथवा यो राजकीय भ्रमण हो? के छ भने परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी, संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ। भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनु हुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्। जसरी सन् 2016मा केपी ओलीले गर्नुभएको चीन भ्रमण र त्यसबेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ, स्टोन अफ माइल भएको छ अथवा पत्थरको कोसे ढुङ्गा भएको छ, त्यो कोसे ढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस्। किन भन्दाखेरि त्यसबेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन्। सभामुख महोदय, ती सम्झौताहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो। त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस्। काठमाडौँ रसुवा बाटो, काठमाडौँ रसुवा केरुङ हुने बाटो, धुलीखेल तातोपानी बाटो, मुस्ताङ हुँदै कोर्ला जोड्ने बाटो, किमाथाङ्का हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी, बझाङको उरै लगायत यी विभिन्न बाटाहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ। केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ। यी बाटोहरूमध्ये कुन कुन, अझ सबै त एकैचोटि नहोला, तर यी सबै कुरा उठे पनि ठोस ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तरोन्नतिमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ, त्यसको लागि पहल होस्। मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन, हाम्रो उत्तरसँग पनि, तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध छ। अहिले पनि बिहेबारी चल्छ, तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन्। ती मेचीदेखि महाकालीसम्म रहेका, दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरियोस् र त्यसले हाम्रो उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस्। त्यस्ता सम्पूर्ण नाकाहरू खुलाउनको लागि र त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस्। हामीले सम्झौता गरौँ, तर पारवहन सुविधा सुरु हुन 7 वर्ष लाग्यो। आज एउटा गोर्खापत्रको प्रमुख समाचार छ, त्यो समाचारप्रति मेरो बहुत राम्रो, बहुत गम्भीरतापूर्वक ध्यान आकर्षित भएको छ। ल्याइएको भियतनामबाट बेसार मात्रै हो, तर त्यही बेसार भारत हुँदै ल्याउँदाखेरि 45 दिन लाग्थ्यो, तर भियतनामबाट चीन हुँदै ल्याउँदाखेरि 11 दिनमा आइपुग्यो र खर्च पनि कम लाग्यो। केपी ओलीको पालामा भएको पारवन सन्धाको महत्त्व यस अर्थमा छ कि हामीले उत्तरतिरको नाका खोल्दाखेरि हामी दक्षिणतिरको चेपुवामा पर्न सक्दैनौँ, त्यहाँबाट मुक्त हुन सक्छौँ। त्यसैले त्यसबाट मुक्त हुने एउटा यो पारवन ल्यान्डलक्ड मात्र होइन कि इन्डिया लक्ड स्थितिबाट, भारत वेष्टित अवस्थाबाट साँचो अर्थमा भूपरिवेष्टित र भूजटित हुने एउटा यो पारवन सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारको पहल होस् भन्ने पनि म प्रधानमन्त्रीको विषयतर्फ प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छु। र अहिले हामीलाई भारततिर हामीले बिजुली दिइरहेका छौँ, चिनिया लगानी भटाभट जलस्रोतबाट झिक्दैछन्, किन भन्दा भारतले शर्त नै त्यस्तो राखेको छ। अहिले 10,000 वालामा पनि त्यस्तै कडा शर्त राखेर पठाएको छ। यो शर्तबाट मुक्ति कुन बेला पाउँछौँ? जब हाम्रो ट्रान्समिसन लाइन चीनतिर पनि जोडिन्छ र जब हामी चीनतिर पनि विद्युत बेच्ने व्यापारको ढोका खुला गर्छौँ, त्यसपछि हामी दक्षिणको दबावबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर सभामुख महोदय, भारतसँग हामी तेल ल्याउने पाइपलाइनहरू विस्तार गरिरहेको छौँ, यो ठिक छ, खर्च कम हुन्छ, तर यो सम्भावना चीनतिर छ भने खोज्नुपर्छ। हिजो जसरी तेल हामीलाई रोकेर नाकाबन्दी गरियो, नाकाबन्दी ताका तेल रोकियो, त्यसै गरी भोलि त्यस्तो स्थिति नआओस् भनेर पनि चीनतिरबाट रेल र तेल ल्याउने कुरा नेपालको प्राथमिकतामा पर्नुपर्छ। त्यसैले यो विषय प्रधानमन्त्रीको भ्रमणमा अत्यन्त महत्त्वका साथ उठोस् र ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरामा जोड दिइयोस् र केही महत्त्वपूर्ण जलाशयसँग सम्बन्धित योजनाहरू जस्तो हाम्रो जति पनि प्रोजेक्टहरू छ कुलेखानी बाहेक ती सबै रन अफ the river प्रोजेक्टहरू छन्। त्यसैले हिउँदमा हामीलाई विद्युत पुग्दैन, अहिले पनि हामी विद्युतमा आत्मनिर्भर छैनौँ। हिउँदको बेलामा हामीले इन्डियाबाट बिजुली ल्याउनुपर्छ, हामीले बिजुली बेच्न थाल्यौँ भनेर भन्छौँ, तर गएको तथ्याङ्क हेर्दा 19 अरबको बिजुली किन्यौँ, 10 अरबको मात्र बेच्यौँ, अनि कसरी हामी आत्मनिर्भर भयौँ? त्यसैले साँचो अर्थमा आत्मनिर्भर हुन हामीलाई जलाशयमा आधारित योजना चाहिन्छ। त्यस्तो कुनै योजना चीनले बनाइदिन्छ भने हामीले त्यसको लागि पहल गर्नुपर्दछ। म सिद्ध्याउँछु सभामुख महोदय। र काठमाडौँ नुवाकोट सुरुङ मार्गको अध्ययन कहाँ पुग्यो, यसलाई कसरी अगाडि बढाइदिँदैछ र पोखरा र भैरहवाका अन्तर्राष्ट्रिय विमानहरू सञ्चालन गर्नको लागि सिधै चीनबाट चाइनिज एयरलाइन्सहरूको फ्लाइट ओपन हुन्छ भने त्यसतर्फ प्रधानमन्त्रीको भ्रमणमा यो ठोस कुरा उठोस्। बिआरआईमा सही गरिसकेपछि त्यसलाई त्यत्तिकै थन्काएर राख्नु उपयुक्त हुँदैन। नेपालको लागि आर्थिक रूपले फलदायी हुने महत्त्वपूर्ण योजनाहरू छन् भने बिआरआईका ती योजनाहरूलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ। र मूल कुरा हामीलाई उद्योग पनि चाहिएको छ। त्यसैले चिनिया पुँजी र चिनिया प्रविधि, चिनिया पुँजी र प्रविधि नेपालमा ल्याउन, नेपालमा लगानी बढाउनको लागि पनि प्रधानमन्त्रीबाट ठोस पहल होस्। र यी विषयहरूमा उहाँका एजेन्डा के के छन् बाहिर अखबारमा आएको छन् विभिन्न अखबारमा, तर ती विषयहरूमा ठोस ढङ्गले यो संसदभित्र छलफल होस् र उहाँ सिङ्गो यो संसद र नेपाली जनताको विश्वास लिएर चीन भ्रमणमा जानुहोस् र उहाँको चीन भ्रमणलाई फलदायी बनाउन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।